मेरो चाहिँ त्यो आमाले सानै वर्षमा, सानै उमेरमा, म कति थिएँ र, म लाइन्समै भन्छु, सानै थिएँ। आमाको महत्त्व कस्तो हुन्छ मैले बुझेको पनि थिइनँ। आमाको माया कस्तो हुन्छ मैले पाएको पनि छैन। म 10 वर्षको हुँदाखेरि मेरो आमाले यो संसार छाडेर जानुभयो। त्यसपछि एक्लो भएँ अनि बेग्लो। आमा सँगसँगै मेरो भाग्य पनि लगेर जानुभयो। भाग्यमा आमाको माया त पाएन पाएन, साँच्चीकै जीवनसाथीको माया पनि नपाएको मान्छे हो म। आमाले छाडेर गएपछि धेरै दुःख पाएँ, पाउनु नपाउने दुःख पाएँ। साँच्चीकै आमा जस्तो निस्वार्थ प्रेम कसैले पनि गर्दैन रहेछ। साँच्चीकै आमाले छाडेर गएपछि एक्लो भएँ।
हुन्छ।
ल ल, ठिक छ ल। तर म कति भन्नु, मेरो टिकटकको साथीहरूलाई म कति भन्नु ए मेरो प्यारी प्यारो मान्छेहरू, रुको स्टिकर नपठाउनुहोस् न प्लिज।
के भने? एउटा सुन न, म बुढीले छोडेको परदेशीको लागि पनि केही जाओस् न प्लिज रे।
मलाई नि बुढाले छोडेको केही छैन।
तिमीलाई छोडे होइन, तिमीले छोडे।
आमाको लागि लाइन्स, ओके। यो दुई शब्द चाहिँ अलिक टोन अलिक ठुलो भयो क्या। यो दुई शब्द चाहिँ मेरो प्यारी आमाको लागि, जो अहिले मेरो साथमा होइन, यादमा हुनुहुन्छ, उहाँको लागि। यो दुई शब्द चाहिँ आमा नहुनेहरूको लागि है, सुन्नु होला। हुँदासम्म कदर सबैले गर्नु होला, गुमाएपछि पछुतो कसैले पनि नगर्नु होला, होइन? भन्दैछु, रुको स्टिकर पठाउने होइन है केटाकेटीहरू, एकदम पानको पत्ता। आमा, खै खै कहाँ जानुभयो तपाईँ? मैले सहरमा खोजिनँ कि, मैले गाउँमा खोजिनँ कि, जहाँ सुकै खोजेँ मैले तपाईँलाई, तर कहीँ भेटिनँ। खै कस्तो ठाउँमा जानुभयो? सायद तपाईँले रोजेको बाटो एकदमै धेरै सही थियो होला, त्यसैले त हामी छोराछोरीलाई सानोमै एक्लो पारेर जानुभयो, टुहुरा बनाएर जानुभयो। आज हेर न आमा, मलाई धेरै पीडा भएको बेला कसको अँगालोमा बाँधेर रुनु? सायद मेरो आमा भएको भए उसैको अँगालोमा बाँधेर रुन्थे होला। मेरो हरेक भावना अनि मेरो हरेक पीडाहरू पोख्ने गर्थे होला। मेरो प्यारी आमा, आज हेर न, आज हेर न, तिमी बिनाको जिन्दगी जिन्दगी नै जस्तो लागेको छैन। न घरको भएको छु, न घाटको। साँच्चीकै घर त छ, तर नामको मात्रै। आमा बिनाको घर घर हुँदैन, अनि आमा बिनाको सहर पनि कुनै रहर हुँदैन। आमा, तपाईँसँगै बस्ने मेरो पनि रहर नभएको होइन नि। मिल्छ भने, मिल्छ भने सपनामै भए पनि आइदेऊ न आमा। सानोमै टुहुरा बनाएर जानुभयो। तपाईँले छाडेर गएपछि साँच्चीकै एक्लो भएँ आमा। थाहा छ, आमा नहुनेहरूलाई सबैले हेप्दो रहेछ नि। तपाईँले मलाई छाडेर गएपछि धेरैको वचन सुन्नु पर्यो, धेरैको कुरा सहनु पर्यो आमा। तपाईँले पो छाडेर जानुभयो त, तर तपाईँलाई याद गरेर बस्ने तपाईँको छोरीलाई कति गाह्रो भएको होला। आमा, मिल्छ भने फर्केर आइदेऊ न, एकचोटि भए पनि फर्केर आइदेऊ न। तिम्रो अँगालोमा बाँधिएर बेसरी रुन मन छ, अनि यो भन्न मन छ कि आमा, तिमी गएकै ठाउँमा मलाई पनि लैजाऊ न, मलाई पनि यो स्वार्थी संसारमा बस्नु मनै नै छैन। मेरो प्यारी आमा, थाहा थियो, थाहा थियो आमा, तपाईँले चाँडै छाडेर जानुहुन्छ। यदि छाडेरै जानु थियो भने जन्म किन दियौ? छोरीको जन्म त दियौ, तर हेर न, तिम्रो छोरी साह्रै अभागी रहेछ। छोराको जिम्मेवारी बोकेर अगाडि बढिरहेको छ। कसलाई सुनाउँ मेरो पीडा, कसलाई भनौँ? मेरो आमा भएको भए सुन्नुहुन्थ्यो होला, मेरो मनको पीडाहरू बुझ्नुहुन्थ्यो होला। यो स्वार्थी संसारमा अरूलाई सुनायो भने त नि आमा, हाँसोको मजाक मात्रै बनाइदिन्छ। निस्वार्थ प्रेम त आमाले बाहेक कसैले गर्दैन रहेछ। तपाईँको छोरी मायाको आशमा धेरै प्रयोग भइसकेको छ आमा।
त्यसैले यो स्वार्थी संसारमा मलाई पनि एक्लै किन छाडेर गयौ? तिमी भएकै ठाउँमा लैजाऊ न आमा। कन्ट्रोल। मलाई कस्तो आमा शब्दले यति उयो हुन्छ नि। यदि तिमीले स्वीकारेको भए साँच्चीकै तिम्रो लागि मैले जिन्दगीभर यो जिन्दगी नै सुम्पिन चाहन्थे, यदि तिमीलाई स्वीकार भएको भए। खै के देखेर आयो सुरुमा? मरिहत्ते गर्दै आयो, धेरै नै प्रशंसा गर्दै आयो, तर के पुगेन, चटक्कै माया मारेरै गयो। कस्तो खालको प्रेम गर्न पुगेछु है, जसलाई जीवनभर साथ दिन्छु भनेको थिएँ, आज त्यही मान्छेको साथ छुट्दाखेरि कस्तो भयो होला है। देख्नेलाई भन्दा भोग्नेलाई धेरै नै गाह्रो भएको हुन्छ। देखावटी भन्दा पनि बनावटीमा धेरै नै डिफ्रेन्ट हुन्छ। त्यसैले त बाहिर जति मुस्कुराए पनि भित्र भित्रैभित्र रुने गर्छु। आँसु देखाउन थाल्यो भने यो स्वार्थी संसारमा कसैले पनि बुझ्दैन। त्यसैले एक्लो छु, बेग्लो छु, त्यसैले म धेरै नै खुसी पनि छु साथी। वा, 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 वा। रुँदैछौ? नरु है।
के हो? के हो?
नरु है, नरु।
रुन पो मन लाग्यो त यार।
अब सुन, अब सुन, अब लभ स्टोरीको पनि भन्छु है, किनभने माया गर्ने मान्छे होला नि त, छाडेर जाने मान्छेले छाडेर गए पनि, होइन? ल ठिक छ, ल ठिक छ है, म अब माया गर्ने मान्छेको लागि। अन्जानमा भेटेको हामी, आज त हेर न, तिमी मेरो लागि ज्यान भइसकेको छौ। खै, खै, मान्छे चिन्नलाई 5 वर्ष सङ्गत गर्नु पर्दैन। तिमीसँग बोलेदेखि साँच्चीकै तिमी मेरो लागि खास भएको छौ। मलाई सधैँ एक्लो महसुस हुन्थ्यो भने आज तिमी मेरो साथमा छौ भनी धेरै आश बढेको छ। प्यारो मान्छे, भन्न त केही पनि सक्दिनँ, देखाउन सक्दिनँ होला, तर यो रिसपछिको माया बुझ्दिनु है। अलिकति हक जताउन गर्छु, अलिकति आफ्नै मान्छे हो भनी धेरै नै हक जताउने गर्छु, तर साँच्चीकै मलाई एक्लो बनाएर अरूले जस्तो छाडेर नजानु है प्यारो मान्छे। पास्ट is past भन्छन्, सबैको आफ्नो आफ्नो कथा हुन्छ अनि व्यथा। मलाई त्यो हजारौँको भिडमा, हजारौँको भिडमा मैले तिमीलाई रोजेको हो। त्यसैले तिमी त्यो हजारौँको भिडमा मलाई एक्लो बनाएर छाडेर नजानु है प्यारो मान्छे। धेरै विश्वास गरेको छु, यो विश्वासलाई तोडेर नजानु है। आज हेर न, यसको कोही छैन भनेर हेप्नेहरूलाई भोलि केही गरेर देखाउनु पर्छ है। म भन्दिनँ तिमीले मात्रै दुःख गर्नुपर्छ भनेर, तिम्रो दुःख सँगसँगै म पनि दुःख गर्नेछु। जति कमाउँछौ त्यति नै म पनि कमाउनेछु। सके कमाउला, नसके जे छ त्यसैमा रमाउला मेरो प्यारो मान्छे। तर तिमी पनि त्यही स्वार्थी मान्छेहरू जस्तो नहुनु है, मेरो पीडालाई बुझ्नु है, अनि यसरी नै मलाई माया गर्नु है। होला, सधैँ मान्छे एकै नासको हुँदैन, कहिलेकाहीँ गल्ती गर्छु होला, तर गल्तीको माफ दिनु है, सानो सानो कुरामै छाडेर नजानु है प्यारो मान्छे। साँचो प्रेम पाउन धेरै नै गाह्रो छ, त्यसैले त म प्रेमको भोगी हो। म आफू रित्तिएर पनि अरूलाई भराउन खोजेकै हो। अरूको माया पाउँछु कि भन्ने आशमा धेरै नै भौतारिएर हिँडेको मान्छे हो म। माया के हो मलाई थाहा छैन। त्यसैले तिमीबाट माया के हो, तिमीबाट माया पाएपछि आफूलाई नै थाहा हुनेछ। यति भन्न चाहन्छु,